बन्द गर, माफियाकरण बन्द गर,
शिक्षक दमन बन्द गर,
बन्द गर, बन्द गर।
शिक्षा
जारी छ, जारी छ।
शिक्षा ऐन कहिलेको?
50 वर्ष पहिलेको।
मधेसबाट आइयो
शिक्षा ऐन चाहियो।
अझै पनि सरकार सङ्घीय शिक्षा ऐन, प्रगतिशील सङ्घीय शिक्षा ऐन चाहिँ नल्याउनका निमित्त केही माफियाहरूको चङ्गुलमा फसेको स्पष्ट देखिन्छ।
सरकार तेरो पाराले
दुःख पायो साराले,
अन्ध सरकार आँखा खोल,
आँखा खोल, आँखा खोल।
नेपाल सरकार दिन प्रतिदिन गल्दो छ, हाम्रो आन्दोलन तीव्र रूपमा अगाडि बढ्दछ। अब हाम्रो 12 गतेदेखि संसदमा पनि त्यहाँ लडाइँ हुनेछ र सडकमा पनि तीव्र रूपमा लडाइँ हुनेछ।
प्रहरले सडका छैन,
भोलि घर फर्कन्छौँ,
ऐन जारीको ग्यारेन्टी गर,
भोलि घर फर्कन्छौँ।
लागे पिउने त पानी
हो, पिउने त पानी हो, शिक्षा ऐन लिएर जाने हो, छिनको छिनैमा। इलामे शिक्षा काठमाडौँ आइयो, माइती घर धाइयो, हामीलाई पहिले ललिपप होइन, शिक्षा ऐन चाहियो।
पुरानो ऐन खारेज गर।
बिर्सियो सरकारले हामीले नाकाको। मन्त्री धोका दिनु राजीनामा दिएर धोका दिनु। सरकार सरकार छोडिदेऊ, नयाँ ऐन ल्याउँछौ हामी, सरकार छोडिदेऊ।
रात निर्णय दिन भोग्ने सीता वनवास।
खाया छौ कि भोकाई छौ चौपात,
राख्या छौ कि
अहै।
सरकारले देखा हाम्रो पावर, सरकारले नहेप।
पट्टी मुखमा टेप टालेर कति वर्षौ कानमा तेल हालेर।
छैन कि शरम छैन सरकार तिमीलाई, लाज छैन कि शरम छैन सरकार तिमीलाई।
मर्नै परे, मर्नै परे, सडकमै मरिन्छ। शिक्षक मार्छौ वचनले धसेर, लुट्छौ संसार, लुट्छौ संसार, कुर्सीमा बसेर।
रु 7,700 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासंघ
सरकारले कुनै पनि ढङ्गले पछाडि नधकेलिकन छिटोभन्दा छिटो शिक्षक आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्छ। हाम्रा सम्मानित आदरणीय शिक्षकहरूलाई हामीले विद्यालयमा छिटोभन्दा छिटो फर्काउन सक्नुपर्छ। हाम्रो पार्टीले प्रारम्भदेखि नै शिक्षकहरूले आन्दोलन मार्फत अघि सार्नुभएको मागप्रति समर्थन गरेको छ।
खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद।
आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। ओए सरकार ओए, ओए सरकार ओए, ओए सरकार ओए, ओए सरकार ओए, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। वर्षबाट आइयो, शिक्षा चाहियो। वर्षबाट आइयो, शिक्षा चाहियो। खारेज गर, खारेज गर। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शैक्षिक माफिया होसियार, होसियार, होसियार।
शिक्षक विरोधी नेतालाई शिक्षकको हकहित कायम राखौ, शिक्षकको हकहित कायम गर, शिक्षकको हकहित कायम गर, सङ्घीय शिक्षा ऐन जारी गर,
नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल सरकार कहाँ छ? बाहिर सरकार कहाँ छ? अन्ध सरकार कहाँ छ?
पाराले दुःख पाए साराले, सरकार तिम्रो पाराले दुःख पाए साराले, सरकार तिम्रो पाराले दुःख पाए साराले। माफियाकरण बन्द गर, माफियाकरण बन्द गर, माफियाकरण बन्द गर, माफियाकरण बन्द गर। बिचौलियाको चालमा सरकार पर्यो जालमा, बिचौलियाको चालमा सरकार पर्यो जालमा, बिचौलियाको चालमा सरकार पर्यो जालमा, बिचौलियाको चालमा सरकार पर्यो जालमा। शिक्षामा माफियाकरण बन्द गर, बन्द गर, बन्द गर। शिक्षक दमन बन्द गर, बन्द गर, बन्द गर। शिक्षक दमन बन्द गर, बन्द गर, बन्द गर। पञ्चायती ऐन खारेज गर, खारेज गर, खारेज गर। पञ्चायती ऐन खारेज गर, खारेज गर, खारेज गर।
ऐन लेख्न सिकाइदेऊ,
कलम ल्याऊ,
ऐन लेख्न सिकाइदेऊ।
वर्ष भयो हिलो भयो,
विजय खोल्न ढिलो भयो,
वर्ष भयो हिलो भयो,
विजय खोल्न ढिलो भयो,
वर्ष भयो हिलो भयो,
विजय खोल्न ढिलो भयो।
ल्याउन शिक्षक कलम ल्याऊ,
ऐन लेख्न सिकाइदेऊ,
ल्याउन शिक्षक कलम ल्याऊ,
ऐन लेख्न सिकाइदेऊ।
सरकार तिम्रो पाराले
दुःख पाए साराले,
सरकार तिम्रो पाराले
दुःख पाए साराले।
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शिक्षा ऐन कहिलेको? शिक्षा ऐन कहिलेको? शिक्षा ऐन कहिलेको? हामी थाक्दै थाक्दैनौँ, हामी थाक्दै थाक्दैनौँ।
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो, पाराले
शिक्षा ऐन चाहियो। दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले।
अन्ध सरकार आँखा खोल,
आँखा खोल, आँखा खोल।
अन्ध सरकार आँखा खोल,
विगत 75 साल, 78 साल, 80 सालदेखि आन्दोलन तीव्र रूपमा अगाडि बढाउँदै गयो। जो बढाउने क्रममा नेपाल सरकारले हामीलाई सम्झौता गर्छ। जब अनि हामी पठन पाठन क्रियाकलापमा अगाडि बढ्छौँ अनि तब नेपाल सरकार सुत्छ। र अहिले हामीले 80 साल माघ 20 गतेदेखिबाट स्थानीय तह, जिल्ला, प्रदेश र सङ्घीय अवस्थामा हामीले चाहिँ निरन्तर रूपमा लचिलो भएरै हामीले आन्दोलन अगाडि बढायौँ, जसको परिणाम लचिलो हुँदै गर्दा सरकार सुन्दो रहेनछ। र भनेपछि जब पठन पाठन ठप्प गरेर अगाडि आइसके पछाडि अलिकति बिउज जस्तो गर्दो रहेछ। अब हिजोदेखि सरकार पुरै बिउजेको छ, किनभने नेपाल सरकारले हिजो बिहान मात्रै राष्ट्रिय परीक्षा बोर्डको महाश्रमलाई परीक्षा हुन्छ भनेर विद्यार्थीलाई हुप जारी गराउन लगाउनु भयो। बेलुका आएर फेरि के गर्नु भने सबै केन्द्र अध्यक्षहरूले चाहिँ बहिष्कार गरिदिने भन्ने बित्तिकै त उहाँले परीक्षा त स्थगित गर्नुभयो। यसको अर्थ चाहिँ नेपाल सरकार दिन प्रतिदिन गल्दो छ, हाम्रो आन्दोलन तीव्र रूपमा अगाडि बढ्दो छ। अब हाम्रो 12 गतेदेखि संसदमा पनि त्यहाँ लडाइँ हुनेछ र सडकमा पनि तीव्र रूपमा लडाइँ हुनेछ। र त्यसको ध्रुवीकरणको बावजुद नेपालमा 28 सालदेखिको चाहिँ एउटा 52 वर्षदेखिको चाहिँ एउटा पञ्चायती टेपाको चाहिँ शिक्षा ऐन त्यसलाई विस्थापित गरेर नयाँ शिक्षा ऐन चाहिँ स्थापित गर्ने र विद्यालयमा पठन पाठन सक्रिय रूपमा अगाडि बढाउने र गुणस्तर ल्याउनका निमित्त हामी कुनै कसर बाँकी नराखिकन शिक्षकहरू अब ऐन आएपछि हामी कक्षा कोठामा प्रवेश गर्न चाहन्छौँ र अभिभावक विद्यार्थीको माग बमोजिम हामी चाहिँ क्वालिटीयुक्त शिक्षा दिनको निम्ति हामी नेपाल शिक्षक महासङ्घ तयार पनि छ। र अब यसको निमित्त अब प्रधानमन्त्री अलिकति चाहिँ बाधक भएको स्थिति देखिन्छ र उहाँको एउटा परिणामस्वरूप आफ्नै क्याबिनेटको मन्त्रीलाई उहाँले चाहिँ लगेको चाहिँ केही बुँदाहरूलाई चाहिँ उहाँले बहिष्कार गरिदिनु, जसको कारणले स्वाभिमान एउटा शिक्षा मन्त्री, नेपाली विद्यालय शिक्षा कर्मचारीको हितमा चाहिँ लाग्ने शिक्षा मन्त्री उहाँ आफू चाहिँ राजीनामा गरेर चाहिँ आज चाहिँ बाहिर आउनु भएको छ। यसबाट के बुझिन्छ भने अझै पनि सरकार सङ्घीय शिक्षा ऐन, प्रगतिशील सङ्घीय शिक्षा ऐन चाहिँ नल्याउनका निमित्त केही माफियाहरूको चङ्गुलमा फसेको स्पष्ट देखिन्छ। अब यसको चाहिँ लडाइँ अब 12 गतेदेखि संसदमा हुन्छ। त्यसपछि लाएर तपाईँहरूले पनि क्लियरली को चाहिँ ऐन ल्याउन चाहने रहेछ, को चाहिँ ऐन ल्याउन बाधक रहेछ भन्ने कुरा पनि तपाईँ पत्रकार जगतले पनि प्रष्ट रूपमा थाहा पाउनुहुन्छ। र हामी शिक्षक
शिक्षक एकता जिन्दाबाद। सिफ्लौलान है होसियार, सिफ्लौलान है होसियार, सिफ्लौलान है होसियार। ओए सरकार ओए, ओए सरकार ओए, ओए सरकार ओए, ओए सरकार ओए। प्रहरले सडक छैन, प्रहरले सडक छैन, प्रहरले सडक छैन। ऐन जारीको ग्यारेन्टी गर, भोलि घर ऐन जारीको ग्यारेन्टी गर, ऐन जारीको ग्यारेन्टी गर, ऐन जारीको ग्यारेन्टी गर। प्रहरले सडक छैन, प्रहरले सडक छैन। ओए सरकार ओए, ओए सरकार ओए, ओए सरकार ओए। बानेश्वरमा आयो, बानेश्वरमा आयो। ओए सरकार ओए, ओए सरकार ओए।
लागे पिउने त पानी हो, पिउने त पानी हो, शिक्षा लिएर जाने हो, छिनको छिनैमा। भेट भो सरकार के भनी बोलाउँ म 22औं दिनैमा।
इलामे शिक्षक काठमाडौँ आइयो, माइतीघर धाइयो। हामीलाई पहिले ललिपप होइन, शिक्षा चाहियो, शिक्षा चाहियो। इलामे शिक्षक काठमाडौँ आइयो, माइतीघर धाइयो। इलामे शिक्षक काठमाडौँ आइयो, माइतीघर धाइयो। हामीलाई अहिले ललिपप होइन, शिक्षा चाहियो, शिक्षा चाहियो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। माइतीघर आए आन्दोलन गरे, हाम्रो हाम्रो।
सरकारले हामीले लाका गुण बिर्सियो, सरकारले हामीले लाका गुण। घरतिर जानलाई शिक्षा ऐन चाहिन्छ हामीलाई, तारासँगै जुन। घरतिर जानलाई शिक्षा ऐन चाहिन्छ हामीलाई, तारासँगै जुन। बिर्सियो सरकारले हामीले लाका गुण, बिर्सियो सरकारले हामीले लाका गुण, बिर्सियो सरकारले हामीले लाका गुण। लाका गुण बिर्सियो सरकारले हामीले लाका गुण, बिर्सियो सरकारले हामीले लाका गुण। 22 दिनसम्म धेरै दुःख पाइयो, 22 दिनसम्म दुःख नि पाइयो, अब हामीलाई शिक्षा ऐन चाहियो, तारासँगै जुन। बिर्सियो सरकारले हामीले लाका गुण, बिर्सियो सरकारले हामीले लाका गुण, बिर्सियो सरकारले हामीले लाका गुण।
सरकार रोडमै बसेर, रोडमै बसेर शिक्षा ऐन लिएर आउने हो गौडा धसेर।
ए रात निन्ना दिन भोक नै,
ए रात निन्नै दिन भोक नै सीता वनवास। ए रात निन्नै दिन भोक नै सीता वनवास।
ए रात निन्नै दिन भोक नै सीता वनवास।
ए रात निन्नै दिन भोक नै सीता वनवास।
ए रात निन्नै दिन भोक नै सीता वनवास।
ए रात निन्नै दिन भोक नै सीता वनवास।
उडी गयो हंस सर्ग बादल मनुदास।
उडी गयो हंस सर्ग बादल मनुदास।
उडी गयो हंस सर्ग बादल मनुदास।
ए शिक्षकका कुरा सुन सीता वनवास।
शिक्षकका कुरा सुन सीता वनवास।
ए शिक्षकका कुरा सुन सीता वनवास।
शिक्षकका कुरा सुन सीता वनवास।
ओली देउवा कंस सर्ग बादल मनुदास।
ओली देउवा भन्छ
कि भोकाइ छौ चौपात
मैले क्या भने
तातो छ कि लौ मैले क्या भने भणबाज।
मैले क्या भने
ए काठ तातो छ कि लौ मैले क्या भने भणबाज।
तातो छ कि लौ मैले क्या भने
ए काठ तातो छ कि लौ मैले क्या भने भणबाज।
कोही आफन्त राख्या छौ कि
अहै ए कोही आफन्त राख्या छौ कि चौपात।
कोही आफन्त राख्या छौ कि चौपात।
ए कोही आफन्त राख्या छौ कि चौपात। ए कोही आफन्त राख्या छौ कि चौपात।
छैन कि शरम छैन सरकार तिमीलाई। सरकार तिमीलाई लाज छैन कि शरम छैन सरकार तिमीलाई, लाज छैन कि शरम छैन सरकार तिमीलाई। सिगान पोची पराएको बिर्सिसक्यौ अहिले।
के हेर्छ चोखेर दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्ने। ए आएको छ धोका, ल है शिक्षक, ल है शिक्षक, आन्दोलन नरोक दैला मुनि जाऊ, दैला मुनि जाऊ। अब केही गरिन्छ, मर्नै परे, मर्नै परे, सडकमै मरिन्छ।
मार्छौ वचनले धसेर लुट्छौ संसार, लुट्छौ संसार कुर्सीमा बसेर। दैला मुनि। हे भ्रष्ट सरकार नखोज धेरै भाउ, नखोज धेरै।
कति बस्ने माइती घर मण्डला।
पुछेनौ आँसु लौन सरकार, लौन सरकार कसरी म हाँसु दैला मुनि जाउँ। लौन सरकार।
रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासङ्घमा आबद्ध शिक्षक कर्मचारीहरूद्वारा हाम्रो स्वर्गीय मन घले सरको परिवारलाई रु 7,700 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र स्वर्गीय मन घले सरको परिवारको तर्फबाट रामेछाप जिल्ला उमा। त्यस्तै तुलसी बहादुर सुवेदी नुवाकोट गणेश, त्यस्तै पृथ्वी नारायण मावि स्याङ्जा गलढुङ्गाबाट हाम्रो यस आन्दोलन परिचालन समितिलाई रु कमाल दिन मिया मार्फत 5,000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। त्यस्तै हाम्रो यस कार्यक्रमलाई WFTU trade union international public सर्भिसले एकबद्धता जनाउनु भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट तालीद्वारा धन्यवाद।
कान थुनेर नबस है, सुन सुन सरकार।
नमस्ते दाइ।
हजुर हजुर,
नमस्कार।
ए एउटा सोध न,
मैले धेरै कुरा गरिसकेको छु।
छोटो भनिदिनु न, छोटो।
होइन, हाम्रो पार्टीले प्रारम्भदेखि नै शिक्षकहरूले आन्दोलन मार्फत अघि सार्नुभएको मागप्रति समर्थन गरेको छ, शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरेको छ। हाम्रो नैतिक जिम्मेवारी पनि छ। हाम्रै सरकारको पालोमा शिक्षक आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन गर्ने गरी हामीले सम्झौता पनि गरेका छौँ। अहिले शिक्षक आन्दोलनको मुख्य माग नै त्यो सम्झौता कार्यान्वयन गर्ने गरी विद्यालय शिक्षा ऐन छिटो आउनुपर्छ भन्ने छ र अरू पनि सरकारले गर्नुपर्ने कतिपय निर्णयहरू छन्। हामी त्यसैले अहिलेसम्म हामीले सरकारलाई भन्यौँ, हामीले सार्वजनिक रूपमा भनिराख्यौँ, हामीले संसदको समितिमा भनिराख्यौँ हाम्रा सांसदहरूले, तर अहिलेसम्म सरकारले जिम्मेवारीपूर्वक यसलाई सम्बोधन गर्ने दिशातिर जान सकेको छैन। आज 22 दिन पुगिसकेको छ।
त्यसले गर्दाखेरि 12 क्लासको परीक्षा समेत पर सार्नुपर्ने स्थिति सिर्जना भएको छ। यसलाई सरकारले कुनै पनि ढङ्गले पछाडि नधकेलिकन छिटोभन्दा छिटो शिक्षक आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्छ। हाम्रा सम्मानित आदरणीय शिक्षकहरूलाई हामीले विद्यालयमा छिटोभन्दा छिटो फर्काउन सक्नुपर्छ र शिक्षा क्षेत्र जो पूर्वाधारको पनि पूर्वाधार हो, त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउनका निम्ति सरकारले नै जिम्मेवारीपूर्ण भूमिका।
हिजो भर्खर शिक्षा मन्त्री राजीनामा दिनुभयो नि,
शिक्षा मन्त्रीको सकारात्मक पहलका लागि हामी धन्यवाद दिन चाहन्छौँ र शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने जस्तो स्थितिले सरकारको नेतृत्व शिक्षा आन्दोलनप्रति वा देशमा अहिले देखा परेका विभिन्न समुदायको समस्याहरूलाई समाधान गरेर सरकारले जनतालाई आश्वस्त पार्ने, समाधान गर्ने र यसबाट जुन प्रकारको देशमा प्रतिगामी शक्तिहरूले लाभ लिन सक्ने स्थिति पैदा हुँदैछ त्यसलाई चाहिँ कमजोर पार्ने काममा सरकार गम्भीर छैन भन्ने देखिन्छ। हामी फेरि पनि सरकारलाई यसप्रति गम्भीर हुन अपिल गर्छौँ।
12 गतेबाट हुन लागेको अधिवेशनमा प्रतिपक्षको रूपमा तपाईँहरूको भूमिका कस्तो रहन्छ यो शिक्षाको सवालमा?
हामी प्रष्ट रूपमा शिक्षकको मागलाई समर्थन गर्छौँ र छिटोभन्दा छिटो ऐन जारी गर्नको निम्ति आफ्नो तर्फबाट सम्पूर्ण भूमिका खेल्छौँ।
धेरै धेरै।
धन्यवाद।